जय गुरुदेव, जय मनक्रान्ति, जय विश्व परिवार। आज हामी गुरु पूर्णिमाको दिनमा गुरुदेवको र गुरुआमालाई चाहिँ हामी वेटिङ गरेर बसिरहेका छौँ उहाँको दर्शन गर्न।
गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म। तस्मै श्री गुरवे नमः।
लक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणसहितं तत्त्वमस्यादिलक्ष्यम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
अगाडिको।
बस्दिनु सबै साथीहरू बस्दिनुहोस्, हामी दर्शन गर्न पाइन्छ। बस्नुहोस् ल सबैले। गुरुदेव फुलमाला गर्मी भयो, बस्नु बस्नु। साथीहरू उठ्नु होला नि, बस्नुहोस् बस्नुहोस्।
जय गुरुदेव।
यो प्रसङ्ग बङ्गालको र समय आजभन्दा झन्डै 1000 वर्ष अगाडि, धेरै होइन।
अब यहाँ खानाको लागि रेडी हुँदै हुनुहुन्छ।
मनोक्रान्ति।
जय मनोक्रान्ति, जय विश्व परिवार।
हामी अलिकति ढिला भएकोमा क्षमा प्रार्थी छौँ। हाम्रो लन्च नै अलिकति ढिला भएको छ र सबै साधक साधिकाज्यूहरू असिन पसिन भएर बस्नु भएको छ। अब यहाँ हाम्रा गण्यमान्य व्यक्तित्वहरू आइसक्नु भएको छ। अबको कार्यक्रम एकदमै अमूल्य छ र महत्त्वपूर्ण छ।
वाउ पर्फर्मेन्स, एकचोटि सबैले भन्नु त वाउ। अब हजुरहरू बस्नुभयो हुन्छ पछाडिका साथीहरू।
तान्दै फाल्दै, गहिरो श्वास तान्दै फाल्दै, तान्दै फाल्दै, गहिरो श्वास तान्दै गहिरो श्वास फाल्दै, अझ डिपर, स्टिल डिपर, गहिरो श्वास तान्दै फाल्दै, तान्दै फाल्दै। श्वास फाल्न सबैले मिल्छ, यो एक किसिमको प्राणायामै हुन्छ। गहिरो श्वास तान्ने, गहिरो श्वास फाल्ने। अक्सिजनलाई दिमागमा अलि बेसी पठाइदिउँ, किनकि दिमागको खुराक नै अक्सिजन हो।
जति बढी अक्सिजन जान्छ दिमागमा त्यति दिमागभित्र गएका ग्लुकोजलाई जलाउँछ र त्यो ग्लुकोजले दिमागलाई जाज्वल्यमान गर्छ। त्यसकारण जति बढी हामीले श्वास तान्छौँ त्यति हामी शक्तिशाली हुन्छौँ र जति कम श्वास तानिन्छ त्यति हामी कमजोर हुन्छौँ। र प्राणायाम भनेको श्वास प्रश्वासको विज्ञान हो। गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, गहिरो गहिरो तान्दै तान्दै छोड्दै, तान्दै छोड्दै, गहिरो पुरा पुरा जोड लगाउनुहोस् त, अझ गहिरो, अझ गहिरो तान्नुहोस्, अझ गहिरो छोड्नुहोस्। ओके, अब बिस्तारै आँखा बन्द राख्नुहोस्, आँखा बन्द राख्नुहोस्, सारा ध्यान गर्दनमा ल्याउनुहोस्। तपाईँको गर्दन घिउको बनेको कल्पना गर्नुहोस्। गर्दन घिउको बनेको छ, छाती घिउको बनेको छ, कम्मर घिउको बनेको छ, पुरा शरीर घिउको बनेको छ।
गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। आज 2082 साल असार 26 गते इको स्पिरिचुअल मनक्रान्ति प्राङ्गणमा श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्द ज्यूद्वारा आयोजित गुरू पूर्णिमा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय आदरणीय विभिन्न जिल्ला संस्था, विभिन्न समाज टोलबाट उपस्थित हुनुभएका माननीय आदरणीय अग्रज, अनुज र समवयी मित्रहरूमा म पोखरा 26 निवासी धनापुनको तर्फबाट गुरू पूर्णिमाको उपलक्ष्यमा सर्वप्रथम श्रद्धेय गुरुदेव गुरुआमालाई सुस्वास्थ्य, दीर्घायु, समृद्धि तथा आनन्दमय जीवनको हार्दिक मङ्गलमय शुभकामना चिङ्गो विश्व परिवार कास्की टिमको तर्फबाट। त्यसै गरी सम्पूर्ण उपस्थित अग्रज बुद्धिजीवी व्यक्तित्वज्यूहरू, सम्पूर्ण मित्रजनहरूमा पनि सुस्वास्थ्य, दीर्घायु, शान्तिमय, आनन्दमय जीवनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो सानो गुरुदेवप्रतिको मेरो भाव कविताको रूपमा पोख्न गइरहेको छु। अगाडि नै भन्न चाहेँ, केही गल्तीहरू भयो भने पनि क्षमा दिनुहुनेछ भनेर। मेरो कविताको शीर्षक छ गुरु तिमी हजारौँ वर्ष जिउनु। गुरु तिमी हजारौँ वर्ष जिउनु, गुरु तिमी हाँस्दा फुल्छ यो संसार, गुरु तिमी हाँस्दा फुल्छ यो संसार, तिमी बोल्दा मौन हुन्छ दुःखका धारा, तिमी बोल्दा मौन हुन्छ दुःखका धारा, तिमी नजिक हुँदा आत्मा पाउँछ छाया, तिमी हुँदा आत्मा पाउँछ छाया, तिमी टाढा हुँदा पनि साथ जस्तै लाग्छ माया, तिमी टाढा हुँदा पनि साथ जस्तै लाग्छ माया। शब्दभन्दा गहिरो छ तिमीले दिएको ज्ञान, शब्दभन्दा गहिरो छ तिमीले दिएको ज्ञान, श्वासभन्दा नजिक छ तिमीले सिकाएको ध्यान, श्वासभन्दा नजिक छ तिमीले सिकाएको ध्यान। तिमी बिना जीवन थियो केवल बाँचाइ, तिमी बिना जीवन थियो केवल बाँचाइ, तिमी आएपछि भयो त्यो बाँचाइ नै साधनाई, तिमी आएपछि भयो त्यो बाँचाइ नै साधनाई। गुरु तिमीलाई देख्दा लाग्छ, गुरु तिमीलाई देख्दा लाग्छ, सत्य यही हो, प्रेम यही हो, शान्ति यही हो। गुरु तिमीलाई देख्दा लाग्छ, सत्य यही हो, प्रेम यही हो, शान्ति यही हो। तिमी बाँच्नुपर्छ सदा सबैको लागि, तिमी बाँच्नुपर्छ सदा सबैको लागि, यस युगको मात्र होइन भविष्य युगौँ युगको लागि, यस युगको मात्र होइन भविष्य युग युगौँको लागि। तिमी हजारौँ वर्ष जिउनु, तिमी हजारौँ वर्ष जिउनु, प्रकाश भएर अन्धकारको बीज मेटाउनु, प्रकाश भएर अन्धकारको बीज मेटाउनु।
जसले शताब्दीौँसम्म तिमी जस्तै उज्यालो खोजिरहनु, जसले शताब्दीौँसम्म तिमी जस्तै उज्यालो खोजिरहनु, तिमी सधैँ उनीहरू भित्र बलिरहनु, तिमी सधैँ उनीहरूभित्र बलिरहनु। क्षमा गर्नुहोला गुरुदेव, मैले एउटा भित्र, मैले एकदमै भित्रबाट मान्ने गुरुदेखि मेरो आमा, मेरो पूजनीय बाबा आमा, भित्रैदेखिको मान्ने व्यक्तिलाई मैले तिमी शब्दले भन्दा नजिकको आभास हुन्छ। त्यस कारणले हजुरले अनादर नसम्झिनुहोला। म एउटा विश्व परिवार कास्कीको एउटा संयोजकको तर्फबाट र विश्व परिवार सम्पूर्णको टिमबाट फेरि पनि गुरु पूर्णिमाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आज मेरो पूजनीय बाबा टेकबहादुर पुन हुनुहुन्छ लेखनाथ पोखरा 27 नम्बर वडामा। उहाँ 94 वर्ष हुनुभयो र उहाँ पहिला गुरुदेव कहाँ पनि आउनुभएको थियो। यहाँ आउने सबभन्दा ज्येष्ठ नागरिक मेरो बुवा हुनुहुन्थ्यो। खुब हँसाएर जानुभएको थियो। मैले हजुरको के छ गुरुदेवसँग बस्नुभयो, सङ्गत गर्नुभयो, केही दिन भए पनि केही कुराहरू सेयर गर्नु है भनेको थिएँ, तर हजुर उहाँले नबुझेर घर परिवारको सबै कुरा मेरोदेखि लिएर परिवारको सबै कुराहरू भन्नुभएको थियो। अब कस्तो भने पहिलाका बुवा आमा अग्रजहरू चाहिँ इनोसेन्ट टाइपको, के बोल्ने थाहा नभए पनि उहाँहरूको मनमा पाप हुँदैन, भगवान् जस्तै इनोसेन्ट टाइपको हुनुहुन्छ। र उहाँको पनि आज गुरु पूर्णिमाको दिनमा जन्म परेको छ र यहीँबाटै गुरुदेवको तर्फबाट पनि ह्याप्पी बर्थडेको म आशीर्वादको कामना गर्छु। मलाई जन्म दिनुहुने, मेरो कर्म दिनुहुने मेरो पूजनीय बाबा आमा त हुनुहुँदैछ, तर पनि मलाई त्यति मात्रले हुँदैन। यो संसारमा जिउनको लागि सत्य ज्ञानको अत्यन्तै आवश्यक पर्छ। त्यसैले सत्य ज्ञान मैले पहिलोपटक प्रदान गरेको, प्राप्त गरेको श्रद्धेय गुरुदेव गुरुआमालाई मैले कहिले पनि बिर्सन सक्दिनँ। एट्याचमेन्ट हुँदिनँ भन्छु, नहुने एक्टिङ पनि गर्छु, तर म छु, किनकि उहाँले कुनै धर्म, कुनै जाति, कुनै संस्कृति, कुनै राजनीति, कुनै देश कसैलाई पनि विवाद गर्नुहुन्न। सबैलाई सम्मान गर्दै एउटा अध्यात्मको बाटोबाट सबैलाई उद्धार गर्ने, मानसिक शारीरिक विभिन्न किसिमले उद्धार गर्ने कार्य एकदम पुण्य कर्म गरिरहनु भएको छ। र म अन्तमा जाँदा जाँदै फेरि पनि हाम्रो माननीय आदरणीय विश्व परिवार सम्पूर्ण टिमहरूलाई गुरुज्यूको, श्रद्धेय गुरुज्यू, श्रद्धेय गुरुआमाको यो सत्य ज्ञान प्रवचन विभिन्न सेसनहरूलाई अमर राख्नुपर्छ र विभिन्न स्थानबाट हामीले उहाँलाई जगेर्ना गर्नुपर्छ, उठाउनुपर्छ, अमर राख्नुपर्छ। आफ्नो तरिकाले हात्तीमालो गर्दै अगाडि जाउँ भन्दै मेरो बुवाको पनि अब इभिनिङमा बर्थडे सुरु हुन्छ, त्यसकारण यति भन्दै म हजुरहरूबाट ओझेल हुन चाहन्छु। र फेरि पनि अब म यहाँको गुरुको साधनालाई आज क्षमा माग्दै मैले घरमा पनि गरिरहेको छु। अब नयाँ नयाँ साथीहरू सबैजनाले गुरुको साधना अहिले सिकेर फेरि घरमा पनि अपनाउँदै जानुहोला भन्दै म सबैबाट गुरुदेव, श्रद्धेय गुरुदेव, गुरुआमा, माननीय ज्यूहरू, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूबाट अहिलेलाई बिदा हुँदै घरतर्फ लाग्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दिजु मेनुका ज्यूलाई सुम्पेर आफूलाई गुरुको शरणमा, सुम्पेर आफूलाई गुरुको शरणमा, चढाउँछु यी शब्द गुरुकै चरणमा, सुम्पेर आफूलाई गुरुको शरणमा, चढाउँछु यी शब्द गुरुकै चरणमा। न ज्ञानी छु न धनी र पनि छ मेरो अमूल्य ठोट, न ज्ञानी छु न धनी र पनि छ मेरो अमूल्य ठोट, मोक्ष मिलोस् है गुरु मलाई यही जुनी मरणमा, सुम्पेर आफूलाई गुरुको शरणमा, चढाउँछु यी शब्द गुरुकै चरणमा, मोक्ष मिलोस् है गुरु मलाई यही जुनी मरणमा। श्रद्धेय गुरुदेव, गुरुआमा, शतत नमन। सम्पूर्ण विशिष्ट विशिष्ट पाहुनागणहरू र सम्पूर्ण आज गुरु पूर्णिमाको यो पावन अवसरमा गुरु पूजन यो सभामा विराजमान सम्पूर्ण पुण्य आत्मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। दिजुले अघि जोड्नुभयो, आजभन्दा 88 दिन पहिला मैले मेरो धर्मपत्नीलाई भौतिक संसारबाट विदा गर्नुपर्ने त्यो परिस्थिति मैले सहनुपर्ने दिन आएको थियो र त्यसपछि मैले आज यो अवसरमा म धेरै समय लिन र सबैको नाम व्यक्त गर्न, धन्यवादका गुच्छाहरू म चढाउन मलाई समयको अभाव हुन्छ। मैले यति मात्र भन्न चाहन्छु। त्यसपछि त्यसभन्दा ठिक एक वर्ष पहिला मेरो दुईजना नाबालक बाबुहरू र मेरो धर्मपत्नी यहाँ गाभा ध्यानको लागि आउनुभएको थियो। सायद त्यही ध्यानको प्रभावले गर्दा अहिले मेरा छोराहरू सानै भए तापनि अहिले मेरो लागि मात्रै नभएर मेरो परिवार, छरछिमेक र उहाँहरूलाई चिन्नेहरूको लागि एउटा उदाहरण बन्नुभएको छ। र मैले सम्झाउनु, हामी अरूले सम्झाउनु त उहाँहरूले सम्झाएर आज पनि हामी इक्जाम दिन्छौँ, बाबा हजुर ढुक्कसँग जानुहोस् गुरुको आश्रममा, चिन्ता नलिनुहोस् भन्ने त्यो हिम्मत गर्ने छोराहरू बनाइदिनु भएकोमा म गुरुदेव गुरुआमाप्रति म धेरै म शब्दले यो कुरा व्यक्त गर्न सक्दिनँ। र सबैजनाले त्यो दुःखद घडीमा जे जसरी विश्व परिवारबाट श्रद्धेय गुरुदेव, गुरुआमा, गुरुकुल र विश्व परिवार विभिन्न ठाउँबाट, विशेष गरी कास्की, पर्वत, गुल्मी लगायत सबै ठाउँबाट जुन रूपमा एउटा अपार एउटा सद्भाव, एउटा करुणा, माया, प्रेम वर्षाउनु भयो र जसले मलाई टुट्न दिएन, मेरो आत्मा, मेरो हृदयमा करुणा भावलाई सुक्न दिएन र म आज उठेर त्यही आत्मबलले म समाजमा हजुरहरूले दिनुभएका ती सबै कोसेलीहरूलाई मुटुमा सँगालेर राखेको छु। जीवन पर्यन्त म होसमा जहाँ जहाँ हुनेछु ती कोसेलीहरू फुकाएर म ती दुखी, पीडित र जसलाई त्यो शान्तिको आवश्यकता छ, माया, प्रेम र करुणाको आवश्यकता छ, म छर्दै जानेछु। म त्यो प्रण आजको यो विशेष दिनमा म गुरुदेव गुरुआमा समक्ष मैले गर्न चाहन्छु र म मेरो कवितालाई अगाडि बढाउन चाहन्छु। निकै सृजनशील हुनुहुन्छ। गुरुदेवको कृपाले गर्दाखेरि धेरै साधकहरू कवि कवयित्री बनेर निस्किनु भएको छ। मैले एउटा कविता लेखेको छु, अलिकति लामै बनेको छ, यसलाई सही दिनु होला नराम्रै भए तापनि। सपनाको साकार विश्व परिवार मैले शीर्षक दिएको छु। यो कविता बन्यो अथवा भावना सुनिसकेपछि हजुरहरूलाई त्यो आफूहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। म हिँडिरहेको दुनियाँ, म हुर्किरहेको समाज, म हिँडिरहेको दुनियाँ, म हुर्किरहेको समाज, स्वार्थी र ढोगीहरूको जय जयकार र नरपशुहरूको बिगबिगी बढिरहेको बेला विरसिलो विपनाबाट विरक्त बनेर, वर्तमानबाट हायल कायल बनेर, एउटा काल्पनिक र मिठो सपनामै बरु रमाउँछु भनेर सपनाको संसारको सुन्दर साँचेर रहर भौतारिरहेको म खै कसरी कसरी मनोक्रान्ति आश्रमको आँगनीमा आइपुगेछु। सांसारिक मोहको मोहमा लतपतिएका माखाका खुट्टा जस्ता मेरा पैताला, सांसारिक मोहको मोहमा लतपतिएका माखाका खुट्टा जस्ता मेरा पैताला लर्खराउँदा लर्खराउँदा थकित बनेर चलमलाउन नमानेपछि म अनायासै सुस्ताउन पुगेछु। सुस्तरी चलेको बतासले कुन मन्त्रको मादकता बोकेर ल्याएछ खै, म त लन्ठिएर लमतन्न लम्पसार परेछु। सुतिरहेको म कसरी जागेछु पत्तै पाइन, सुतिरहेको म कसरी जागेछु पत्तै पाइन, लडिरहेको म कसरी उठेछु पत्तै पाइन, निदाइरहेको म कसरी हिँडेछु पत्तै पाइन। धर्म, राजनीति र सामाजिक जन्जालका अनेकौं विकृतिका बेजोड प्रहारबाट थिलथिलिएको मेरो तन र मन कसरी हिउँ जस्तै पग्लिएर, पानी जस्तै बाफ बनेर, चरी जस्तै क्षितिजमा बेगिएर कसरी कहाँ कहाँ पुगेछ पत्तै पाइन। क्षितिजबाट धरतीको धरातलमा ओर्ली हेर्दा म बाँचिरहेकै संसारको बदलिँदो परिवेश देखेर, अनौठो अनौठो तजबिज देखेर, आँखा तन्काई निहालेरै हेर्दा पनि नपत्याएर पनि पत्याउनै पर्ने परिदृश्य देखियो। अद्भुत अद्भुत। त्यहाँ नर नारीको के कुरा, दानवहरू पनि मानव बनिरहेका थिए। आफ्नो लागि साधना, अरूको लागि सेवा भन्दै कोही सुवा सुवा फुवा फुवा, कोही आफ्नै कर्म गरिरहेका थिए। घुम्ने मेचमा घुमिरहेका जुका, उडुस, उपियाँ र लामखुट्टेले समेत घुम्ने मेचमा घुमिरहेका जुका, उडुस, उपिया र लामखुट्टेले समेत आफूलाई चाहिने भन्दा बढी रगत नचुसौँ है भनेर अभियान नै चलाइरहेका थिए। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्दै हुलका हुल वन मान्छेहरू पनि मनको क्रान्ति गरिरहेका थिए। आहा, मानवता नै मानवताले भरिएको दुनियाँ, सेवा नै सेवाले ओतप्रोत दुनियाँ, माया प्रेम र करुणाले लुचुप्प भिजेको दुनियाँ, एक आपसमा सम्मान र सद्भावको दुनियाँ, स्वीकार, सुधार, संस्कार र आशीर्वादको दुनियाँ, अचम्मको सपनाको पनि सपना जस्तो दुनियाँ। हाइट, मैले त कति मिठो सपना देखेछु, बिउजनै मन नलाग्ने सपना, देखिरहँ र भोगिरहँ जस्तो सपना। कहाँको मेरो वास्तविक दुनियाँ, कहाँको त्यो स्वप्निल दुनियाँ। अब त बिउजनु पर्छ जस्तो लाग्यो र आफैलाई आदेश दिएँ, उठ बाबु, धेरै सपना नदेख, उठ बाबु, धेरै सपना नदेख। सपनाको पनि त सीमा हुन्छ, कल्पनाको पनि त हद हुन्छ। उठेर लड्नु छ यो पापी दुनियाँमा, उठ। अह, अचम्म, न मन खलबलायो, न तन चलमलायो, न म बिउजिए, न त्यो दृश्य नै हराए, न पत्याएर आफैलाई चिमोटेर हेरे। ऐया, दुख्यो मात्रै, स्वप्निल त्यो दुनियाँ हट्दै हटेन, प्रेमिल त्यो दुनियाँ हट्दै हटेन। म बैरागिएर बरालिन थाले, सपनाकै संसारमा टहलिन थाले, म रमाउन थाले। अमान्छेहरू मान्छे बनेको देखेर, माया प्रेम करुणा र सेवाको साम्यवाद देखेर, मानवताको एउटै मालामा रङ्गी बिरङ्गी मान्छेहरूको सभ्य समाजवाद देखेर, न आफ्नो न पराई सबैको साझा सरकार देखेर, एउटै कानुन, निष्पक्ष न्याय, सिङ्गो राज्य नै एउटा परिवार देखेर म द्रवीभूत बनिरहेर बिउझने लालसा त्यागेर सपनामै रमिरहे। खोइ के भयो के भयो हजुर, खै के भयो के भयो हजुर, जे भयो वरदानै भयो हजुर। मैले बिउजन खोजेको सपना त विपना पो रहेछ, मैले बिउजन खोजेको सपना त विपना पो रहेछ, मैले बाँचिरहेको विपना नै पो त त्यो सपना रहेछ, मैले बाँचिरहेको विपना नै पो त त्यो सपना रहेछ। त्यो सपना जस्तै विपनाका रचनाकार, त्यो सपना जस्तै विपनाका रचनाकार श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दलाई सलाम, त्यो विपनाका अभियन्ता विश्व परिवारलाई सलाम, त्यो सपनाकी सारथी विश्व परिवारकी जननी मा कमलेश्वरीलाई सलाम। त्यो सपना जस्तै विपनाका रचनाकार श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दलाई सलाम, त्यो विपनाका अभियन्ता विश्व परिवारलाई सलाम, त्यो सपनाकी सारथी विश्व परिवारकी जननी मा कमलेश्वरीलाई सलाम। हजुरलाई सलाम, मलाई सलाम, मनोक्रान्तिको बीज रोपिएको यो भाग्यमानी युगलाई सलाम। हजुरलाई सलाम, मलाई सलाम, मनोक्रान्तिको बीज रोपिएको यो भाग्यमानी युगलाई सलाम। धन्यवाद। जय मनोक्रान्ति, जय विश्व।